आरामै हुनुहुन्छ?
एकदम आराम छु। अनि अरू सब ठिक छ?
अरे एकदमै ठिक छ। जस्तो पछिल्लो समय, धन्यवाद यहाँलाई धेरै।
ल, शुभकामना।
जस्तो आजको कार्यक्रमको विशेष कुरा चाहिँ के छ भन्दा जेनजी आन्दोलन, भदौ 23 र 24 मा भएको आन्दोलन, त्यस पछाडि परिवर्तनको आशा र आशा अनुसारको संचार हुन नसकेको अवस्था जुन छ, अब यसलाई चाहिँ सर्वपक्षीय रूपमा चाहिँ सर्वपक्षीय सरकार कसरी बनाउने, अब सबै पक्षलाई समेटेर अगाडि कसरी बढ्ने भन्ने मोमेन्टमा हामीले यो 100 hour marathon television talk show चलाइरहेका छौँ भने यसको टाइटल रहेको छ एनहान्स जेनजी, नेपाल बोल्छ विश्व सुन्छ। र यसमा फेरि पनि यहाँलाई स्वागत गर्दै पछिल्लो समय देशको राजनैतिक अवस्थालाई कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त यो एनएन्स जेनजी टक सो प्रोग्राम जो गिनिज बुकमा लेख्ने अभियानमा हुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
माइक अलिकति नजिक गर्नुहोस्।
अहिलेको राजनीतिक अवस्था, जेनजी आन्दोलन पछिको मुलुकको राजनीतिक अवस्था हामीले महसुस गर्ने हो। हरेक नेपालीले महसुस गरेको परिस्थिति अहिले असाध्यै जटिल, तरलता, के हुन्छ भन्ने तोकेको अवस्था, निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा पनि आशंका जन्मिरहेको अवस्था, यो सबै कुराहरू हेरिरहँदा त्यो आन्दोलनको औचित्यता अझै पुष्टि हुन नसकेको परिस्थिति। यो परिस्थितिमा जेनजी आन्दोलन जुन किसिमले अगाडि बढ्यो, यो एउटा ग्रुपको मात्र यो आन्दोलन थिएन। यो आन्दोलन जुन 2007 सालदेखि राजनीतिक दलहरूले जनताका नाममा, माटो या देशका नाममा, जनताका अधिकारका नाममा होस् या राष्ट्रियताका नाममा होस् या प्रजातन्त्र भनौँ, विभिन्न कालखण्डमा अहिले गणतन्त्रका नाममा विभिन्न शब्दजालमा जनतालाई अधिकार दिन्छु र देशलाई चाहिँ सम्पन्न र बलियो राष्ट्र निर्माण गर्छु भन्ने सपना देखाइरहँदा 2007 सालदेखि अहिलेसम्म जनतालाई जसरी दल र नेतृत्व गर्नेहरूबाटै त्यो परिस्थिति ढाँट्ने, छल्ने, झुक्काउने, नितान्त आफ्ना लागि राजनीति गर्ने जुन एउटा कल्चर डेभलप भएको थियो, त्यो कल्चरमा सबैभन्दा ठुलो एउटा विषय भनेको भ्रष्टाचार। भ्रष्टाचारले यति जनता अत्तालिसकेको थियो कि कहीँ कतै जहाँ जाँदा पनि उसले कुनै अफिसमा काम लिन सेवाग्राहीको रूपमा जनता पब्लिकहरू गइरहँदा, सेवाग्राही भइरहँदा त्यो सेवा दिने अफिसरले सेवा दिने नाममा जुन किसिमले भ्रष्टाचारको गन्ध मौलाइरहेको थियो, त्यसको विरुद्धमा पनि त्यो आन्दोलन थियो। त्यति ठुलो मुभमेन्ट सबै नेपाली जनताहरूलाई विभिन्न कालखण्ड, राजनीतिक कालखण्डमा ठग्दै, ढाँट्दै, झुकाउँदै जुन परिस्थिति निर्माण गरेको थियो, जेनजी ग्रुपले यो यस्तो यो उमेर समूह भयो, जुन उमेर समूहले सबै कुराहरूको मार खेपेको भयो। उनीहरूले आफ्नो दुःख सुखले आफ्नो बुवा आमाहरूले ऋण काटेको पैसाबाट एजुकेसन लिइरहँदा, शिक्षा लिइरहँदा आफ्नो भविष्य आफ्नो देशमा पनि देखेन। पढी एजुकेसन पछि रोजगारी पनि उसले प्राप्त गर्ने अवस्था देखेन। आफ्नो जुन बाबुआमाले आफ्नो सम्पत्ति बन्धक राखेर त्यो ऋणबाट एजुकेसन पढाइरहँदा, शिक्षा दिइरहँदा बाबुआमाप्रतिको दायित्व त्यो युवाको पनि थियो नि। बाबुआमालाई बिरामी हुँदा औषधि गर्ने परिस्थिति पनि उसले देखेन, सक्दैन भन्ने महसुस गर्यो भनेपछि आफू यो देशमै बसेर रोजगारी सिर्जना गर्ने, आफ्नो परिवारसँग बसेर दुःख सुखका साथ पारिवारिक वातावरणमा आफूलाई बस्न सक्ने परिस्थिति त्यो युवाले देखेन। त्यो युवाको फ्रस्ट्रेसन मात्र होइन, 2007 सालदेखि अहिलेसम्मको सम्पूर्ण फ्रस्ट्रेसन त्यो युवाको मार्फत व्यक्त भएको मैले चाहिँ महसुस गरेको छु। तर त्यो व्यक्त भइरहँदा त्यो जेनजी ग्रुपले जुन किसिमले आँट गर्यो, त्यो आँट पछिको राजनीतिक जुन परिवर्तन हुनुपर्ने हो, त्यो परिवर्तन भएन।
भएन।
मात्र परिवर्तन कस्तो भइदियो भने संविधान बचाउनु पर्छ भन्ने नाममा संविधान बचाउनु पर्छ भन्ने नाममा संविधानमै नभएको व्यवस्थालाई जसरी स्थापित गर्न खोजिँदैछ, आवश्यकताको सिद्धान्त भनिँदैछ। आवश्यकताको सिद्धान्तमा यदि यो सरकार भएको हो भने त्यो आवश्यकताको सिद्धान्तमा भएको सरकारले फेरि काम त्यही संविधानभित्रै गर्नुपर्ने होला नि। अब आवश्यकताको सिद्धान्त भनेर त गर्न सक्ने अवस्था रहँदैन। तर जेनजीहरूले त्यति ठुलो आहुति 72 जना हो क्यारे त्यो बेला शहीद भएको डाटा अनुसार, त्यो रगत बगिरहँदा एउटा किताब बोकेको बच्चाको रगतले आज न्याय पायो त? न्याय पाएको छैन। त्यसैले म आग्रह गर्छु, यो देश बनाउनका लागि अहिले पनि हामी नसुर्दिने हो भने, अहिले पनि तिरमबाजी गर्ने, अहिले पनि छल ढाँटको खेती गर्ने, अहिले पनि शब्दजालमा पार्ने, अहिले पनि त्रसित गरेर मैले मात्रै यो देशको शासन सत्ता चलाउन पाउनु पर्छ, मैले गर्दा मात्रै यो देशको प्रणालीमा र यहाँ यो देशमा भएको जुन गरिब जनताले दिएको करबाट उठेको राजस्व, विदेशीले हाम्रा नाममा दिएको जुन ऋण छ त्यो ऋणको दायित्व हामीले बोकिरहेका छौँ नि त भारी। तर त्यो ऋण र हामीले तिरेको करको जुन राष्ट्रिय अर्थतन्त्र छ त्यो ढुकुटीमा सधैँ मेरै हाली मुहाली हुनुपर्छ भन्ने जुन मान्यता छ यो असाध्यै गलत छ।
भनेको एक्चुअलमा तपाईँले भन्दै गर्दाखेरि चाहिँ जेनजीहरूले जुन हेतु र आकाङ्क्षा बोकेर आन्दोलन गरेका थिए त्यो आन्दोलन त्यो अनुरूपमा पूर्ण भएन र जुन परिवर्तनको आशा बोकिएको थियो आशाको संसार पनि हुन सकेन।
हो हो
जस्तो अब यस पछाडिको जुन आन्दोलनको विकल्प आन्दोलन भनेर साथीहरू फेरि पनि सडकमा आइरहेको अवस्था छ, फेरि पनि आन्दोलनमा जाने अवस्था बन्यो भने त देशमा झन् ठुलो अर्को एउटा सङ्कट निम्तिने अवस्था हुन्छ। यसलाई त कसरी हेर्नु भएको छ?
सङ्कट त हामी कति कमजोर भइसकेका रहेछौँ, यो व्यवस्थाले हामीलाई कति कमजोर बनाइसकेको रहेछ भन्ने त्यो 24 गतेकै हेऱ्यौँ भने प्रष्ट हुन्छ होइन। राज्यको संयन्त्रहरू कति कमजोर भइसकेका रहेछन्, कति खिया लागिसकेको रहेछ यो गणतन्त्रात्मक शासन प्रणालीमा भन्ने कुरा त हामीले देख्यौँ। यहाँ कोही पनि सुरक्षित जनता छैन। असाध्यै त्यो जुन बेला आन्दोलन चरम उत्कर्षमा पुगेको थियो, सबै कुराको भ्याकुम थियो। यहाँ भ्याकुमबाट त्रास सिर्जना गरिएको थियो। त्यो त्रास सिर्जनापछि जुन किसिमले बाहिरी हस्तक्षेपको त्रासपूर्ण आशंकाहरू गरिरहेका थिए, यस्तो परिस्थिति हुँदा पनि यो देश त र म भन्न हामीले छाडेनौँ कि। म यति दुखी छु हेर्नुहोस्, यो परिस्थितिमा पनि तैँले मात्रै चलाउनु पर्छ, त हुँदैन भन्ने एउटा पक्ष छ भने मैले मात्रै चलाउनु पर्छ भन्ने एउटा पक्ष छ। हुँदैन त्यसरी, देश त्यसै चल्दैन। यो देशमा सबै बस्ने, सबै नेपाली अट्न सक्ने देश, माटो, भूगोल, संस्कार, संस्कृति, राजनीति प्रणाली बनाउने हो हामीले। अहिले पनि हामी नसुर्दिने हो भने कहिले देश काम लाग्ला? देख्यौँ त हामीले, हाम्रो राज्य संयन्त्र काम लागेन 24 घन्टाभित्र, कसैको सुरक्षा कसै छैन। मात्र सुरक्षा कसले गरेको छ भने हामी जुन एउटा जीवन पद्धतिमा बाँचिरहेका छौँ, सनातन हाम्रो संस्कार छ, हिन्दू राष्ट्रको के अरे सनातन हिन्दुत्वको संस्कार हामीभित्र छ, किनभने हामी अहिंसावादी हौँ नि। त्यसैले राज्य भए पनि नभए पनि जनता बाँच्न सक्ने त्यो संस्कारले हामी चाहिँ लाई टिकाइरहेको छ हामी नेपालीलाई। तर राज्यले गर्नुपर्ने दायित्व कर्तव्य पनि बोध गरेको छैन र जनताले पनि मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो जनता भएको हैसियतले मैले राष्ट्रप्रति के दिनुपर्ने हो भन्ने कुरा जनताले नि म अहिले चाहिँ बोध गरेको छैन। त्यो मात्र होइन, राजनीतिक दल जसले देश र जनताका लागि राजनीति गरेको भन्ने भनिरहेका छौँ, राजनीतिक दलले पनि त्यो निकास दिन सकेको छैन। यो बेला एउटै हो, अब अहिलेको विकल्प भनेको होला जुन 21 गते चुनाव घोषणा गरेको छ, शान्तिपूर्ण ढङ्गबाट त्यो चुनाव होला, तर त्यो चुनावबाट निकास निस्किँदैन। 84 सालको चुनाव 82 सालमा आएर हुँदा त्यसको समष्टिगत रूपमा जुन समस्या छ यो देशभित्र, जुन किसिमको एउटा असहजता छ, जुन किसिमको आशंकाहरू छ, त्यो सबैको निराकरण यो चुनावले दिन सक्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु राजनीतिक दलहरूलाई, जेनजीका साथीहरूलाई, होइन, अभियन्ताहरू जसले आफूलाई मुभमेन्टको रूपमा लिनुभएको छ, इनर्जेटिक जुन एउटा असाध्यै राम्रो ऊर्जा बोकेर मैले के गर्नुपर्छ भन्ने मान्यतामा त्यो ग्रुप आइरहेको छ, त्यो सबै साथीहरूलाई र राजनीतिक दलहरूले अब हामीले सबैलाई यो देशमा बस्ने, हिजो यो देश निर्माण गर्ने बेला कसको नेतृत्वमा हामीले गर्यौँ? बडामारा धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा हामी नेपाली जनताका पुर्खाहरूले लडेर सानो टुक्रा टाक्री भएको देशलाई एउटा सिङ्गो नेपाल निर्माण गर्यौँ, जुन बेला भारत जस्तो त्यति ठुलो राष्ट्रमा साम्राज्यवाद बेलायतको राज्य शासन चलिरहेको थियो। तर हाम्रो देश नेपालले त्यो कहिले पनि इतिहासमा अरूको परतन्त्रमा हामी बाँचेनौँ नि। हामी जहिले पनि स्वाधीन थियौँ, जहिले पनि स्वतन्त्र छौँ, किनभने त्यो हाम्रो वीर पुर्खाहरूका कारणले गर्दा र बडा धीरा पृथ्वीनारायण शाहको नेतृत्वमा एउटा जुन सिङ्गो आधुनिक नेपाल निर्माण गर्ने अभियान भयो, त्यो अभियानलाई महसुस गर्दै राजा, दल र जेनजीहरूको नवीन समझदारीबाट यो देशमा सबै खालको राजनीतिक सिद्धान्त बोक्ने दलहरूले पनि राजनीति गर्न पाउन सक्ने वातावरण सिर्जना गर्नु पर्यो। सबै युवाहरूले मेरो देश निर्माण गर्नका लागि मैले परिश्रम मेरो देशमा गर्न पाउनुपर्छ भन्ने वातावरण बनाउन सक्नु पर्यो। हाम्रो देशको अर्थतन्त्र हाम्रै देशमा भएको स्रोत र साधनलाई प्रयोग गरेर, प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर हाम्रो देश बनाउन सक्छौँ है। हाम्रो देश बनाउनका लागि हामीले विदेशीको मुख ताक्नु पर्दैन, विदेशीसँग हात फैलाउनु पर्दैन। हामी त्यति कमजोर छैनौँ र हामीसँग जनशक्ति पनि छ, हामीसँग भूगोल पनि छ, हामीसँग प्राकृतिक स्रोत र साधन, जङ्गल जमिनहरू, हामीसँग भएका के अरे जनशक्तिहरू प्रयोग गरेर हामी समृद्ध देश बनाउन सक्छौँ र नेपाली युवाहरूलाई देशभित्रै रोजगारी दिन मात्र होइन, विदेशीहरूलाई पनि यो देशमा रोजगारी दिन सक्ने क्षमता हामीसँग छ। त्यसले त्यो खालको टेक्नोलोजी डेभलप गर्नका लागि नवीन समझदारीद्वारा कसैलाई पनि निषेध नगरेर सबैले यो देश बनाउने परिस्थिति सिर्जना गरेर सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर हामीले देश बनाउन सक्छौँ। अहिले नगरे कहिले गर्ने, होइन? अहिले पनि हामी नसचिए कहिले सच्चिने? त्यसैले म निवेदन गर्न चाहन्छु, अहिलेको विकल्प भनेको मेरो र तेरो भन्ने होइन, कसैलाई आक्षेप लाउने मात्र होइन, कसैले सक्दैन र सक्छु भन्ने मात्र होइन, मैले मात्र सक्छु भन्ने परिस्थिति अहिले देशमा छँदै छैन। त्यसैले समग्र रूपमा दलहरू सुर्दिनु पर्यो। दलहरूले पनि आफूले अब यो देशलाई सिङ्गो राष्ट्र सदाका लागि, स्वाधीन राष्ट्र सदाका लागि भोलि आउने हाम्रा पिँढीहरूलाई पनि हामीले स्वाधीन राष्ट्र सुम्पिने हो भने, भोलि आउने पिँढीहरूलाई एउटा सिङ्गो अर्थतन्त्र बलियो भएको राष्ट्र सुम्पिने हो भने, भोलि आउने पिँढीहरूबाट ल हामीभन्दा अगाडिका हाम्रा पुर्खाहरूले हाम्रा लागि राम्रो गरिदिएका रहेछन् भनेर जुन एउटा उहाँहरूको आउने पिँढीहरूको आशीर्वाद पाइराख्ने हो भने, उहाँहरूको राम्रो किसिमको उहाँको सम्झना प्राप्त गर्ने हो भने अहिले सुर्दिने बेला भएको छ। हामी नेपालीहरू सुर्दिने बेला भएको छ, हामी दलहरू सुर्दिने बेला भएको छ। सबैलाई एक ठाउँमा राखेर नवीन समझदारीबाट अब देशलाई अगाडि बढाउनुको विकल्प छैन, त्यतातिर हामी लाग्नुपर्छ।
जस्तो अबको नवीन समझदारी, सर्वपक्षीय समझदारी चाहिँ कुन बिन्दुमा लगेर हामीले गर्न सक्छौँ? जस्तो तपाईँले भनेको कुरा चाहिँ सर्वपक्षीय रूपमा चाहिँ सबैले एक ठाउँमा ल्याउने कुरा जुन भइरहेछ, यसमा चाहिँ तपाईँको अब आगामी तपाईँले सोचेको कुरा चाहिँ के छ?
हो हो, मैले सोचेको भन्दा पनि म मात्र होइन, म एउटा म जस्तै धेरै नेपालीले हो, म एउटा हो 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 हजुर।
एज अ नेपाली नागरिकको हिसाबले सोधिरहेको छु तपाईँलाई, कुनै पार्टीको महामन्त्री भन्दा पनि एउटा देशको नागरिक, सचेत नागरिकको हिसाबले सोधिरहेको छु।
म त्यसैले मेरो मात्रै सोच होइन, यो हरेक नेपालीको अहिले सोच विकसित भएको छ कि राजा, दल र जेनजीहरूबाट एउटा नेपाल, आफ्नो भूगोल, मेरो राष्ट्र नेपाल मेरै प्राकृतिक स्रोत र साधनबाट प्रयोग गरेर हाम्रै जनशक्तिलाई, हाम्रै युवा जनशक्तिहरूको श्रमलाई प्रयोग गरेर यो देश निर्माण गर्न सकिन्छ भन्ने एउटा शासन प्रणाली डेभलप गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यही नै हो। हेर्नुहोस्, अहिले जुन किसिमको सर्वपक्षीय कुरा आएको छ, सर्वपक्षीय भन्ने बित्तिकै दल मात्रै सर्वपक्षीय होइन नि, जनताले अहिले त धेरै अगाडि गइसक्यो। जुन किसिमको जेनजी मुभमेन्टबाट अहिले कुनै पनि प्रणालीप्रति विश्वस्त जनता छैन। हुँदा हुँदा प्रजातन्त्रबाट पनि कस्तो कुरा आइसक्यो भने यो देश के साँच्चै नै यिनै प्रणालीहरूबाट देश अगाडि बढ्न सक्छ होला त? एउटा कुनै न कुनै निरङ्कुश शासन आइदिए हुन्थ्यो देशमा। धेरै यो एकदम अनुशासनहीनता बढेको छ, दण्डहीनता बढेको छ, एउटा निरङ्कुश शासन आइदिएको भए पनि हुन्थ्यो भन्ने कुरा त्यो खालको शुद्ध सोच डेभलप हुन थालेको छ। भनेपछि यस्तो सोच डेभलप हुन नदिनका लागि हामीले के गर्ने, अहिले नै रोक्नु पर्यो। त्यसैले यो रोक्नका लागि सबैले आफ्नो कन्ट्रिब्युट दिएर आफ्नो योगदान दिन सक्ने वातावरण निर्माण गरेर देश निर्माणमा हामी जुट्नु पर्दछ। सर्वपक्षीय भनेकै त्यही हो। सर्वपक्षीय भनेको अहिले भएका दलहरूको बिचको मात्रै सहमतिबाट यो अहिलेको निकास चाहिँ हुँदैन र यही प्रणालीबाट अहिलेको निकास हुँदैन भन्ने सबै नेपाली जनतामा त्यो खालको भावना जागेको अवस्था हो। मैले त्यो जनताकै प्रतिनिधित्व पनि गरेर आएको छु।
जस्तो यो चर्चा गर्दै गर्दाखेरि चाहिँ जुन रूपमा तपाईँले राज संस्थाको कुरा गर्नुभयो, अब राज संस्था पनि आजको दिनमा अपरिहार्य छ भन्ने जस्तो कुरा तपाईँको मुखबाट आयो होइन। जस्तो तपाईँ पनि अब राज संस्थाकै एजेन्डा बोक्ने पार्टीको महामन्त्री पनि भएको नाताले गर्दाखेरि चाहिँ विशेष गरी आजको दिनमा तपाईँले सोचिरहेको कुरा र वास्तवमा 3 करोड नेपालीले आजको दिनमा अङ्गीकार गर्न खोजिरहेको कुरा पनि केही केही कुराहरू मिल्ने अवस्था बनिरहेको छ। तपाईँले भन्नुभयो सर्वपक्षीय सरकार, सर्वपक्षीय सहमति भन्दा बित्तिकै राजनैतिक दल मात्रै होइन, अन्य पक्ष पनि छ, त्यसलाई पनि नजरअन्दाज गर्नुहुन्न भन्ने जुन किसिमको तपाईँको कुरा आयो, यसको लागि चाहिँ एउटा एकताको बिन्दु बनाउनको लागि को पात्र तपाईँले उपयुक्त देख्नुहुन्छ? यो सबैलाई एक ठाउँमा ल्याएर मिलाउन सक्ने पात्र चाहिँ कसलाई देख्नुहुन्छ? यो सम्भव छ कि छैन अहिलेको अवस्थामा? यो वार्ताबाट हामीले गरिरहेको संवादबाट चाहिँ यो 3 करोड नेपाली जनताले प्राइम टेलिभिजन मार्फत चाहिँ देश तथा विदेशमा हेरिरहेको अवस्था छ र हामी 100 our marathon television talk सोमा छौँ, पक्कै पनि तपाईँलाई थाहा छ। यो सबै कुरालाई मिलाउनको लागि तपाईँले कोही देखेको त्यस्तो सम्भाव्य पात्र छ?
हेर्नु, सम्भाव्य पात्र एउटाले मात्रै गरेर यसमा चाहिँ एकदम सम्भावना हुँदैन। हरेक नेपालीको सोचबाट निर्माण गर्ने हामीले दलहरूले पहिला त्यो सोच निर्माण गर्नु पर्यो। अहिलेका राजनीतिक दलहरूले आफूलाई सुधार्नु पर्यो। उहाँहरूले के भन्नु पर्यो भने अब यो देशमा हेऱ्यौँ त, अस्ति पनि हेऱ्यौँ हामीले, यो भ्याकुम हुँदा त्रसित भएर विदेशी यो मुलुकमा आएर फेरि हस्तक्षेप मात्र होइन, भोलिको दिनमा यो मुलुकको अस्तित्व, यो मुलुकको स्वाधीनतालाई बचाउन सकिन्छ कि सकिन्न भन्ने त्रसित स्वयं दलका नेतृत्वहरू हुनुभएको थियो। भनेपछि त्यो दिनलाई पनि सम्झेर यो देशमा कसैलाई पनि निषेध गरेर रहन्छ कि यो देश निर्माण गर्ने बेला, जब आधुनिक नेपाल हामीले निर्माण गर्ने बेला बडामाधीरा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाहरूले गर्यो भनेर मैले किन सम्झाइरहेको छु भने अहिले पनि राज संस्था राजालाई पाखा राखेर दलहरूले मात्र शासन गरेको अवस्था हो नि त गणतन्त्रमा। यही दलहरूले गरिरहेको शासन पद्धतिमा जनता सुरक्षित भएको महसुस गरेन, असुरक्षित भए। स्वयं दलहरूको नेतृत्व पनि असुरक्षित भयो भनेपछि अब उहाँहरूले त्यो दिनलाई सम्झेर होइन, पात्र खोज्ने मात्र होइन, हामी सबै दलहरू एक ठाउँमा आउनु पर्यो। अहिलेको प्रधानमन्त्रीले पनि त्यो काम गर्नु पर्यो। अहिलेको प्रधानमन्त्री, अघि मैले छोटोमा भनेको थिएँ, संविधान बचाउने नाममा संविधानले नै नचिन्ने किसिमले त्यो किसिमको प्रक्रियाबाट प्रधानमन्त्री हुनुभएको छ। त्यो असाध्यै जटिल असहज परिस्थितिमा हुनुभएको छ। उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले इतिहास रच्ने बेला हो। यो देशलाई चिरकालसम्म एउटा स्वाधीन देश निर्माण गर्न एकताबद्ध जनतालाई राखिराख्ने एउटा शासन प्रणाली निर्माण गर्न देशलाई देशभित्र भएको हाम्रो प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर ठिक ढङ्गबाट देशको अर्थतन्त्र बलियो बनाउने जिम्मेवारी उहाँको काँधमा छ र यो जिम्मेवारीसँगै उहाँले एउटा इतिहास रच्ने बेला भएको छ। यो निर्वाचनको मात्र रटेर निर्वाचन गराउँछु र निर्वाचनपछि म शासन हस्तान्तरण गर्छु भन्ने जुन किसिमको उहाँलाई भावना आइरहेको छ, त्यो भावनाबाट अलिकति बाहिर निस्किनलाई म सम्मान्य प्रधानमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु। उहाँले नै गर्न सक्नुहुन्छ, उहाँले नै दलहरूलाई राखेर भन्नु पर्यो, त्यो दिनको परिस्थिति सम्झाउनु पर्यो। उहाँले नै उहाँले त काम गर्ने तौर तरिकाबाट पनि सबैलाई एक ठाउँमा राखेर अबको नयाँ किसिमको अहिलेको यही प्रणालीबाट हेर्नुहोस्, यही निर्वाचनबाट निकास निस्किँदै निस्किँदैन। जेनजीहरूले जुन परिवर्तन खोजेको थियो यो परिवर्तन त आउँदै आउँदैन। त्यसैले अब शासन प्रणाली नै एकचोटि सबैले योगदान दिन सक्ने देश बनाऊ भन्ने भावना सबभन्दा पहिला सेन्टरमा कसलाई राख्ने? देशलाई राख्नु पर्यो, नेपाललाई राख्नु पर्यो। सेन्टरमा कसलाई राख्ने? नेपाली जनतालाई राख्नु पर्यो। देश र नेपाली जनतालाई सेन्टरमा राखिसकेपछि को विचार भन्ने छोडिदिनु एकछिन, विचार नेपालीपन राख्नु पर्यो, हैन, सोच्नु पर्यो।
जनता पहिला सोच्नु पर्यो।
त्यसैले त्यो विचार आफ्नो आइडियोलोजीहरूलाई एक ठाउँमा राखेर बोक्न पाइयो, तर अहिलेको परिस्थिति आइडियोलोजीले मात्रै काम नगरेको परिस्थिति हो। न कम्युनिस्ट आइडियोलोजीले गर्यो, न अरू दलका आइडियोलोजीहरूले गरेका छन्। त्यसैले यही आइडियोलोजीहरू मात्रै देशले निकास नपाउने भएको हुनाले यो परिस्थितिबाट हामी समस्या समाधान भएर जुन जेनजीको मुभमेन्टले माग गरेको एउटा आमूल परिवर्तन, त्यो परिवर्तन सम्भव छैन। त्यो परिवर्तन सम्भव गराउनका लागि सबै दलहरूलाई एक ठाउँमा राख्ने, राजा, दल र जेनजीहरूको नवीन समझदारीबाट नयाँ शासन प्रणाली निर्माण गर्ने र कसैलाई पनि काखा र पाखा नराखिकन सबैलाई मेरो देश बनाउने बोध गराउने एउटा शासन प्रणाली बनाएर हामी अगाडि बढ्यौँ भने मात्र देशको अस्तित्व रहला, देश स्वाधीन रहला। भोलि आउने पिँढीहरूलाई हामीले हाम्रो देशलाई स्वतन्त्र स्वाधीन देश, सिङ्गो देश भनेर जिम्मा लाउन सकौँला। होइन भने यही परिस्थिति, यही खालको संस्कृति, यही खालको अस्थायी किसिमको समस्या समाधान गर्ने सोच, काम गर्ने तौर तरिकाबाट निकास आउँदैन भन्ने मलाई लाग्दछ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेका दलहरू, जेनजी सरकार, वर्तमान सरकारलाई पनि मैले भने र दलहरू, वर्तमान सरकारलाई त नितान्त उहाँहरू एउटा मैले अघि भनिसकेँ, संविधानले नचिन्ने सरकार निर्माण भएको छ, तर संविधान रक्षाका नाममा उहाँहरूले एउटा सामान्य किसिमको सरकारले जसरी काम गर्ने, काम चलाउ सरकारको हिसाबमा मात्रै काम गर्नुभएको छ, त्यो ढङ्गले काम गरेर जेनजीको परिवर्तनको जुन एउटा माग छ त्यो पुरा हुन सक्दैन, सम्भव छैन।
वर्तमान सरकारलाई कसरी हेर्नु भएको छ?
त्यसैले उहाँहरूले इतिहास रच्नका लागि नयाँ किसिमले अघि मैले भने नवीन समझदारीबाट सबैलाई युनाइट गर्ने दल, राजा, दल र जेनजीहरूको नवीन समझदारीबाट देश निर्माण गर्नका लागि नयाँ किसिमको छलफलमा अब सरकार आउनु पर्यो। त्यही खालको कर्मचारी तन्त्रले जुन हिजो के फरक भयो र के फरक भयो? कर्मचारी तन्त्रले काम गर्ने शैली त्यही छ, होइन? उहाँहरूले काम गर्ने शैली त्यही छ भनेपछि परिवर्तन के भयो? दलभन्दा गैर राजनीतिक दलको सरकार भएर मात्र समस्या समाधान हुन्छ त? होइन नि। त्यसैले गैर राजनीतिक दल हुँदाहुँदै किन गैर राजनीतिक दलको सरकार भएको छ? त्यसको काँधमा के होला त? त्यसै इतिहास रच्ने बेला हो। त्यो इतिहास कसका लागि रच्ने? यही नेपाल र नेपालीका लागि रच्ने बेला हो। त्यसैले त्यतातिर उहाँहरूको आफ्नो काम गर्ने तौर तरिका लाग्नु पर्दछ भन्ने पनि म तपाईँको यो टेलिभिजनबाट सुझाव दिन चाहन्छु। र हामी सबैले कसैलाई पनि कुनै पनि शक्तिलाई बाहिर राखेर देश बनाउन सकिँदैन, देश निर्माण गर्न सकिँदैन भन्ने हो। र भ्रष्टाचारको कुरा त हेर्नु, सुशासनका कुराभित्रको असाध्यै महत्त्वपूर्ण अङ्ग हो भ्रष्टाचार। भ्रष्टाचारको अन्त्य यही प्रणाली, यही शासन व्यवस्था र यही 21 गते चुनावले निर्मूल गर्न सक्दै सक्दैन।
जस्तो अब चुनावको कुरा छ, चुनाव हुन्छ जस्तो लाग्छ लाग्दैन यसलाई?
हजुर, होइन, चुनाव भए पनि नभए नि हामी त हुन्छ भन्ने कुरामा घोषणा सरकारले गरिसकेको छ। धेरै आन्दोलन के अरे त्यो जेनजी मुभमेन्टको बेला जुन किसिमका हात हतियारहरू छन् त्यो पनि अहिले बाहिर छ। केही दलहरूले चुनावमा हामी जाँदैनौँ पनि भनेको अवस्था छ। त्यसैले सबैलाई सहभागी गराउनका लागि चुनावै गराउने हो भने त चुनाव सरकारले चाह्यो भने चुनाव त हेर्नुहोस् हुन्छ नै, किनभने हिजो विगतमा धेरै त्यस्ता खालका चुनावहरू पनि भएका थिए। त्यसैले चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण होइन। त्यो चुनावले निकास दिन्छ कि दिँदैन देशमा, त्यो चुनावले जेनजीको माग पुरा हुन्छ कि हुँदैन, जेनजीको मात्र होइन त्यो समग्र नेपाली जनताको भावना हो। त्यो जेनजी त एउटा प्रतिनिधि पात्रहरू मात्र भएर उनीहरूको हो, उमेर समूहले मात्र एउटा मुभमेन्टमा होमियो, किनभने उसले आफूलाई समाप्त गरे भए पनि यो देशलाई यति भ्रष्टाचारको चुङ्गलमा फसेको देशलाई बाहिर निकाल्नु, बेरोजगारीले आकाश चुलिएको देशलाई हो नि ठुलो अभियान मात्र होइन, एउटा इतिहास रच्यो।
उमेर समूह हो एउटा, तर ठुलो अभियान त चलायो नि त जेन्जीले होइन, एउटा परिवर्तनको लागि एउटा सङ्कल्प बोकेर जनआन्दोलन।
अहिले विदेशमा विदेशीहरूले सुद्धा पनि नेपालको यो मुभमेन्टलाई हेरी एनालाइसिस गरिरहेको छ, हेरेको छ। किन यस्तो भयो भन्दा, किन भन्दा त्यो सबै वर्गमा सबै उमेरहरूले भोग्दै आएको पीडा, उत्पीडन, अन्याय, अत्याचार, भ्रष्टाचारबाट जुन अत्तालिरहेको त्यो एउटा परिस्थिति परिवेश थियो, त्यसबाट मुक्त पाउन समाजले चाहेको थियो, यो समयले चाहेको थियो, नेपाली जनताले चाहेका थिए। त्यो अरू वर्गले गर्न सकेन। त्यो उमेरले आँट गर्यो कि आफू मेटिएर भए पनि आहुति दियो नि। किताब हातमा समातेर आहुति दिनु सानो चान्चुने कुरा होइन। त्यो फिलिङलाई पनि मध्यनजर गरेर अहिलेको सरकारले काम गर्नु पर्दछ। अहिले पनि यही ढङ्गले 21 गतेको चुनावले निकास दिन सक्दैन, यसको विकल्प सोच्नु पर्दछ। विकल्प भनेको सबै शक्तिहरूलाई एक ठाउँमा ल्याएर देश निर्माण गर्ने, इतिहास रच्ने काम गराउनका लागि त्यतातिर यो सरकारको कदम जानुपर्छ भन्ने लाग्छ।
भनेको तपाईँले भनेको यति बेला जेन्जीहरूको माग पनि सम्बोधन नभइसकेको अवस्था छ। उनीहरूले जुन माग बोकेर सडकमा आएका थिए भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने कुरा, त्यस पछाडि प्रत्यक्ष कार्यकारीको कुरा पनि आएको थियो, लगायत अन्य थुप्रै कुराहरू आएका थिए। त्यो माग चाहिँ यो सरकारले सम्बोधन गर्न सक्दैन अहिलेकै अवस्थामा चाहिँ।
सक्दैन, कसरी सक्छ र? अब भ्रष्टाचारको कुरामा त यही यही प्रक्रियाकै पद्धतिबाट नै भ्रष्टाचारको निर्मूलन कसरी हुन्छ र? सङ्घीयतातिर काम चलिरहेछ, नेपाली जनताको कर, विदेशीबाट आएको ऋण, कर्मचारी पाल्न, नेताका आसेपासे पाल्न प्रयोग भइरहेछन् अहिले पनि। भ्रष्टाचारको सबैभन्दा ठुलो अहिले केन्द्र हेर्नुहुन्छ भने प्रदेश सरकार हो नि। अनियमितता हेर्नुहुन्छ भने त्यो प्रदेश सरकारमा कति छ, त्यसको खारेजी त भएको छैन नि। कसरी भ्रष्टाचारको उन्मूलन हुन्छ भनेर शब्दमा मात्र भनेर हुँदैन, व्यवहारमा देखिनु पर्दछ। अर्को कुरा, र यो खालको जुन जेनजीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कुरा पनि भने, यो संविधानले चिन्दैन नि, कसरी हुन्छ त्यो कुरा? प्रणाली पहिला पद्धतिलाई परिवर्तन गर्नु पर्यो, संविधानलाई पहिला खारेज गर्नु पर्यो, अनि न हुन्छ। त्यसैले जेनजीका मागहरूलाई कसरी लग्यो भने एकदम सामान्य परिस्थितिमा परिवर्तन भएको बेला सरकारले गर्ने गतिविधि, चालचलन, ढङ्ग, त्यो खालको व्यवहारबाट अगाडि बढिरहँदा यसले स्थायी निकास दिँदैन। अस्थायी रूपमा सामान्य छिटफुट परिवर्तन गर्नका लागि त यति ठुलो 72 जनाको शहादत चाहिन्थेन होला, त्यही दलहरूकै सरकारबाट हुन्थ्यो होला छुटपुटहरू। तर अहिलेको सरकारले गम्भीर रूपले आफ्नो कदम त्यतातिर लिनुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
एकदम धेरै खुसी लाग्यो जुन किसिमले यो प्रोग्रामहरू चलाउनु भएको छ, त्यसको लागि एकदम शुभकामना दिन चाहन्छु।
धन्यवाद।
यो हामीलाई मात्रै होइन, देश विदेशमा रहनुभएका गिनिज बुक लेखाउनका नाममा मात्रै नाम राख्नका लागि यो प्रोग्राम भएको जस्तो मलाई लाग्दैन। यो प्रोग्रामले 3 करोड नेपाली मात्र होइन, अन्य व्यक्ति मानव समाजलाई पनि एउटा शिक्षाको रूपमा ग्रहण गर्न सक्ने एक किसिमको विचारहरू यो प्रोग्रामबाट प्राप्त भएको छ भन्ने मैले महसुस गरेको छु।
एकदमै धन्यवाद, एकदमै धन्यवाद।
मलाई बोलाइदिनु भयो, मेरो विचार राख्ने एउटा मौका मलाई दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभारसहित धन्यवाद व्यक्त गर्छु सम्पूर्ण तपाईँहरूको टिमलाई, विशेष रूपमा तपाईँलाई भोलिका अब बधाई दिनका लागि शुभकामना दिन चाहन्छु। र जसरी मेरो विचार सुनिदिनु भयो, हेरिदिनु भइराख्नु भएको छ, सम्पूर्णलाई हृदयदेखि आभारसहित धन्यवाद र नमस्कार गर्दछु।
धन्यवाद, नमस्कार।
हस्।